यसअघिका चुनावमा आफ्नो निर्वाचन क्षेत्रमा धेरै समय नबिताउने एमाले अध्यक्ष केपी शर्मा ओली आसन्न चुनावका लागि भने झापा केन्द्रित भइरहेका छन्। चुनाव घोषणा भएपछि अध्यक्ष ओली झापामा स्थानीय मतदातासँग भेटवार्ता गर्नेदेखि पार्टी कमिटिका बैठकमा समेत सहभागी भइरहेका छन्। अघिल्लो निर्वाचनको तुलनामा अध्यक्ष ओली अहिले आफ्नै निर्वाचन क्षेत्रमा बढी सक्रिय देखिन्छन्। पछिल्लो समय बढ्दै गएको राजनीतिक दबाव र आफ्नै क्षेत्रमा देखिएको चुनौतीका कारण ओली आफ्नै चुनावी क्षेत्रमा बढी फोकस भएको आकलन समेत भइरहेको छ। यसअघिका चुनावका बेला आमसभा र केही सीमित कार्यक्रममा मात्र देखिने ओली अहिले भने मतदाताको घर घर पुगेर प्रत्यक्ष भेटघाटमा पनि जुटिरहेका छन्। एक सातामा झापाका 80वटा गाउँ घुमेर काठमाडौँ फर्केका ओली आइतबार पुनः झापा गएका छन्। झापाको भरतपुर विमानस्थलमा ओर्लिएपछि अध्यक्ष ओलीले आउने निर्वाचन बङ्गलादेशकै जस्तो हुने बताएका छन्। बङ्गलादेशमा आफूलाई सामाजिक सञ्जालमा पपुलिस्ट ठान्नेहरूको नराम्रो हार भएको उल्लेख गर्दै नेपालमा पनि आउने निर्वाचनपछि पपुलिस्टहरूको नराम्रो हार हुने उनको दाबी छ।
फागुन 21 को होइन, फागुन 21 मा चुनाव हुँदैन, हामीलाई थाहा छ। तर हामी चुनाव पर्खिरहेका छौँ। जहिले चुनाव हुन्छ तहिले म सबैले सुन्ने गरी भन्न चाहन्छु, अबको सरकार भनेको चुनावबाट आउने सरकार नेकपा एमाले। तिनै पुराना पार्टी आउने भनेर अरू आउँछन् कि आउँदैन म जान्दिनँ, एमाले चाहिँ आयो आयो, अरूको बारेमा म भन्न सक्छु, एमाले चाहिँ आयो आयो। अब एमाले एउटा बाढी जस्तो हो, विशाल नदीमा आएको बाढी जस्तो, जसलाई बाँसका भाटा साटा लगाएर के के गरेर यसो आली जस्तो बनाएर त्यो बाढी रोकिनेवाला छैन, त्यो आयो आयो।
ओली फागुन 6 गतेसम्म झापामै बस्ने र दमक क्षेत्रका विभिन्न गाउँ र टोलका घर दैलोमा पुग्ने कार्यतालिका रहेको छ। ओली यसअघि माघ 23 गते झापा पुगेर 7 दिन आफ्नो निर्वाचन क्षेत्र घुमी काठमाडौँ फर्केका थिए। दुई भावी प्रधानमन्त्रीका उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएपछि यो निर्वाचन क्षेत्रलाई महत्त्वका साथ हेरिएको छ। रासोपाका वरिष्ठ नेता बालेन शाह र एमाले अध्यक्ष केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार छन्। उक्त क्षेत्र ओलीले पटक पटक निर्वाचन जित्दै आइरहेको क्षेत्र हो भने बालेन शाह ओलीलाई चुनौती दिनकै लागि झापाबाट पहिलो पटक निर्वाचन लड्न लागेका हुन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।